नमस्कार, आजको यस भिडियोमा तपाईलाई म प्रतिवेदन भनेको के हो, प्रतिवेदन कति प्रकारका हुन्छन् र ती के के हुन् अनि प्रतिवेदनको नमुना बताउन गइरहेको छु। सुरु गर्छु आजको यस भिडियोलाई। प्रतिवेदन लेखन कुनै घटना, सभा, समारोह, भ्रमण, योजना, मेला पर्व, कार्य आदि सम्बन्धी अध्ययन गरी विश्लेषण र निष्कर्षसहित त्यसका बारेमा तयार गरिएको लेख जसमा सुझाव समेतलाई समावेश गरिन्छ त्यसलाई नै प्रतिवेदन भनिन्छ। यो प्रतिवेदन कुनै समस्याको तथ्य पत्ता लगाउन, कुनै कुराको बारेमा यथास्थिति पत्ता लगाउन आदिका लागि तयार गरिन्छ। प्रतिवेदन तयार गर्दा सम्बन्धित विषयका कुराहरूलाई, तथ्यलाई खोजमूलक ढङ्गले सङ्कलन गरी तिनीहरूको गहिरो अध्ययन गरी वस्तुगत विश्लेषण गरिन्छ र प्रतिवेदन तयार हुन्छ। प्रतिवेदनमा तयारकर्ताका निजी कुरा समावेश हुन्छन्। प्रतिवेदन लेखनको कुनै सीमा हुँदैन। यो अनुसन्धानात्मक कार्य पनि हो, त्यसैले अनुसन्धान नसकिएसम्म लेखन बढ्न सक्छ। यस कार्यले क्रमिक रूपमा विषयवस्तुलाई प्रस्तुत गर्ने, खण्डन मण्डन गर्ने क्षमताको वृद्धि हुन्छ। प्रतिवेदन विषय र प्रकृतिका आधारमा विभिन्न किसिमका हुन्छन्। विषय, प्रकृति र आवश्यकताका आधारमा प्रतिवेदन तयार गरिन्छ। प्रतिवेदनका विषय भ्रमण, सभा, गोष्ठी, दुर्घटना, कार्यक्रम आदि हुन्छन्। घटना सम्बन्धी प्रतिवेदन, भ्रमण सम्बन्धी प्रतिवेदन, प्रयोगात्मक कार्य सम्बन्धी प्रतिवेदन, तथ्य अवलोकन सम्बन्धी प्रतिवेदनहरू तयार गर्ने गरिन्छ। विषय र प्रस्तुतिका आधारमा प्रतिवेदनलाई दुई प्रकारका विभाजन गर्न सकिन्छ। क नम्बरमा छ सामान्य प्रतिवेदन, ख नम्बरमा छ विशिष्ट प्रतिवेदन। क नम्बरमा सामान्य प्रतिवेदन, यसलाई विवरणात्मक प्रतिवेदन पनि भनिन्छ। सामान्य प्रतिवेदनलाई विवरणात्मक प्रतिवेदन पनि भनिन्छ। यसमा कार्यक्रम, घटना, मेला पर्व, भ्रमण आदिका बारेमा सामान्य यस किसिमका प्रतिवेदनको उद्देश्य जानकारी सम्प्रेषण गर्नु रहेको हुन्छ। यसको तयार गर्दा विवरण प्रस्तुत गर्ने वर्णनात्मक शैलीमा लेखिन्छ। ख नम्बरमा छ विशिष्ट प्रतिवेदन। जुन प्रतिवेदन तयार गर्दा त्यससँग सम्बन्धित समस्या, सम्भाव्यता, आविष्कार, क्रियाकलाप, दुर्घटना आदि जस्तो कुरामा गहिरो गरी तथ्यहरू सङ्कलन गरी विश्लेषणात्मक किसिमले समीक्षा गरेर तयार गरिएकालाई विशिष्ट प्रतिवेदन वा विश्लेषणात्मक प्रतिवेदन भनिन्छ। यस किसिमको प्रतिवेदनमा सम्भावना र कारणको समेत खोजी हुने गर्दछ। विशिष्ट प्रतिवेदन खोज अनुसन्धानमूलक हुन्छ। यसमा अनुसन्धान विधिको प्रयोग गरिन्छ। प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने प्रमुख कुराहरू निम्नअनुसार रहेका छन्। प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू निम्नअनुसार रहेका छन्। एक नम्बरमा छ कस्तो किसिमको प्रतिवेदन तयार गर्न लागि हो स्पष्ट हुने। दुई नम्बरमा छ प्रतिवेदनको विषयमा गम्भीरपूर्वक विचार गरी त्यससँग सम्बन्धित तथ्यहरू सङ्कलन गर्ने। तीन नम्बरमा छ कुनै व्यक्ति वा संस्थाको राय, सल्लाह, अन्तर्वार्ता, सुझाव आदि लिनुपर्ने भए सो कार्य गर्ने। चार नम्बरमा छ सङ्कलित सामग्रीको गहिरो विश्लेषण गरी तथ्य पत्ता लगाउने। पाँच नम्बरमा छ प्रतिवेदन तयार गर्दा घटनाक्रम र तथ्यलाई क्रमबद्ध प्रमाणिक रूपमा प्रस्तुत गर्नुपर्छ। छ नम्बरमा छ प्रतिवेदनको खेसरा लेखन गरिसकेपछि अध्ययन गरेर परिष्कार र परिमार्जन गर्नुपर्ने भएमा गर्ने। र सात नम्बरमा छ साफी लेखन गर्ने। प्रतिवेदनको नमुना। प्रतिवेदनको नमुना क्याम्पसमा सञ्चालन भएको लोकगीत प्रतियोगिता कार्यक्रमको प्रतिवेदनको एक नमुना।
मिति 2064 असोज 5 गते पृथ्वीनारायण बहुमुखी क्याम्पसमा लोकगीत प्रतियोगिताको आयोजना गरिएको थियो। क्याम्पस प्रमुख श्री हर्क गुरुङको सभापतित्वमा भएको उक्त कार्यक्रम राष्ट्रकवि माधव घिमिरेको प्रमुख आतिथ्यतामा भएको थियो। क्याम्पसको उक्त कार्यक्रममा विभिन्न क्याम्पसका 14 समूहले नाम दर्ता गराएका थिए। कार्यक्रमलाई व्यवस्थित बनाउन क्याम्पसले स्वयंसेवकको व्यवस्था गरेको थियो। उक्त कार्यक्रममा दोहोरी गीत गाउने इच्छुकलाई बस्ने र दर्शकहरूलाई बस्ने ठाउँको छुट्टै व्यवस्था गरिएको थियो। कार्यक्रममा नाम दर्ता गराउने 14 समूहले नै कार्यक्रममा सहभागिता जनाएका थिए। कार्यक्रमका प्रतिस्पर्धीहरूले गीतको माध्यमबाट उपस्थित सबैमा भरपूर मनोरञ्जन प्रदान गरेका थिए। कार्यक्रम स्थलमा पिउने पानीको अभाव देखिएको थियो। उक्त कार्यक्रममा प्रथम हुनेको लागि रु 5000, दोस्रो हुनेलाई रु 3500 र तेस्रो हुनेलाई रु 2500 र सान्त्वना रु 1000 पुरस्कारको व्यवस्था गरिएको थियो। उक्त कार्यक्रममा आयोजकका तर्फबाट सहभागी हुनेहरूका लागि प्राध्यापक हरि पाठकले धन्यवाद मन्तव्य दिनुभएको थियो भने प्रमुख अतिथिले विजयी हुनेहरूलाई पुरस्कार प्रदान गर्नुभएपछि लोकगीतको महत्त्वमाथि प्रकाश पार्दै आयोजकलाई धन्यवाद समेत दिनुभएको थियो। कार्यक्रमका उद्घोषक कृष्ण भट्टले बीचमा विभिन्न सूचनाहरू सुनाउँदै कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा कार्यक्रमका सभापतिले क्याम्पसको बारेमा चर्चा गर्दै विजयी सहभागीलाई एवं सम्पूर्ण कार्यक्रममा उपस्थित सबैलाई कार्यक्रम सफल पार्न सहयोग गर्नुभएकोमा धन्यवाद भन्दै कार्यक्रमको अन्त्य गर्नुभएको थियो। त्यसपछि अतिथिहरूलाई आयोजकले न्यानो विदाई गरेका थिए। कार्यक्रमको सुरुदेखि अन्त्यसम्म कार्यक्रममा सहभागीहरू स्थिर भएर बसेका थिए। कार्यक्रम निकै व्यवस्थित र मर्यादित रूपमा सञ्चालन भएको थियो भने पिउने पानीको राम्रो प्रबन्ध नहुनाले कार्यक्रममा सहभागीहरूले केही हल्ला आवाजहरू गुन्जाएका थिए। आगामी दिनहरूमा यस्ता कुराहरूलाई आयोजकले यस्ता किसिमको कमी कमजोरी हुन नदिन समयमै सचेत रहनुपर्ने देखिन्छ। प्रतिवेदक बालदीप पण्डित, संवाददाता, कान्तिपुर दैनिक पत्रिका।